मन्त्रीबाट राजीनामा लगत्तै कुलमान घिसिङ राजनीतिमा सक्रिय। रविसँग कुलमानको 1-to-1 वार्ता, के भयो कुराकानी, यस विषयमा पुरै जानकारी आजको समाचारमा। नेविसंघका नेताहरूलाई कांग्रेस सभापति शेरबहादुर देउवाले भने म मिलाउँदैछु, पार्टी फुट्दैन। कांग्रेस संस्थापन समूहले भन्यो विशेषको नाममा पार्टी विभाजन हुन लाग्यो, रोक्न खोज्दैछौँ। कोही पनि नेता कार्यकर्ताले पार्टी विभाजन होस् भन्ने चाहेका छैनन्। विशेष महाधिवेशनले एकताको सन्देश दिन्छ। कांग्रेस नेता उदय शमशेर राणाको भनाई। पार्टी विभाजन हुने भएर भ्रम नराख्न महामन्त्री विश्वप्रकाश शर्माको आग्रह। शर्माले भने पहिले हस्ताक्षर गर्नेमा 500 जना साथीहरू थपिनुहुन्छ। मध्य प्रदेश समिति पनि गगन विश्वको पक्षमा विशेष महाधिवेशनमा सहभागी हुन आह्वान। नेता राणाको भनाई विशेष महाधिवेशन सफल पारौं, उग्र भएर नतिजा आउँदैन। विशेष महाधिवेशनको औचित्य नै छैन, निर्वाचनतर्फ लागौं। कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाको भनाई। सिटौलाले भने राजनीतिमा परिणाम स्वीकार गरेर अघि बढ्नु नै उत्तम विकल्प हो। निर्वाचनमा कांग्रेस एमालेसँग मिल्ने कुरा पार्टी पंक्ति र जनताले मन नपराएको नेपाली कम्युनिष्ट पार्टीका नेता अग्नि प्रसाद सापकोटाको भनाई। संचार मन्त्री जगदीश खरेलको भनाई निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुनेछ। वर्तमान सरकारमा बस्नेलाई कुनै दलतिर ढल्कने छुट नरहेको गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। निर्वाचन प्रहरीका लागि आवेदन दिनेको भीड। श्रीमान श्रीमती झगडाबारे नागरिक उन्मुक्ति पार्टीकी नेत्री रञ्जिता श्रेष्ठको प्रष्टीकरण, यो अंश बहुविवाहको विषय होइन। वन मन्त्री चौलागाईले सम्हाले भौतिक मन्त्रालयको पनि जिम्मेवारी, गरे 3 निर्णयहरू। स्वास्थ्य कर सम्बन्धी सबै बजेट स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमको भनाई। मेडिकल काउन्सिलले गर्यो डाक्टर यशोदा रिजाललाई निलम्बन। दुर्गा प्रसाई विरुद्धको बैंकिङ कसुर सम्बन्धी मुद्दाको सुनवाई स्थगित। जिल्ला अदालतले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पुगे टोपबहादुर रायमाझी। जाजरकोटमा जीप दुर्घटना, 2 जनाको मृत्यु, 4 घाइते। सेती प्रादेशिक अस्पतालमा 3 दिनदेखि उठेन सुत्केरीको शव। पाल्पा सिमेन्ट इन्डस्ट्रिजको आइपिओ खुल्यो, कस्तो छ कम्पनी, यस विषयमा विशेष जानकारी। साल्पा विकास बैंकको आइपिओ बाँडफाँड, 21,22,000को हात रित्तो। सुनको भाउ 2,100 रुपियाँ बढ्यो, चाँदीको भाउ घट्यो। अन्तर्राष्ट्रिय खबरमा इरानमा सरकार विरोधी प्रदर्शन उग्र बन्दै 45 जनाको मृत्यु। इरानी सेना प्रमुखद्वारा शत्रुहरूको शत्रुतापूर्ण बयानबाजीको प्रतिवाद गर्ने चेतावनी। खेल खबरमा स्कटल्यान्डसँगको अभ्यास खेलमा नेपाल पराजित। अन्डर 20 पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकमा उर्जन श्रेष्ठ र साफ फुटसल च्याम्पियनसिप खेल्न जाने नेपाली टोलीको विदाई।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। मन्त्रीबाट राजीनामा लगत्तै कुलमान घिसिङ राजनीतिमा सक्रिय, रवि लामिछानेसँग भेटघाट। यस सम्बन्धी प्रसंगबाट। मन्त्रीबाट राजीनामा दिए पश्चात कुलमान घिसिङ राजनीतिक गतिविधिमा सक्रिय बन्नु भएको छ। शुक्रबार उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गर्नुभयो। कुलमान र रविबीच 1-to-1 कुराकानी भएको बुझिएको छ। स्रोतका अनुसार रविलाई भेट्न कुलमान उहाँको निवासमा पुग्नु भएको थियो। भेटवार्तामा पार्टी समायोजनका विषयमा छलफल भएको थियो। कुलमानले एकता प्रक्रिया सम्मानजनक हुनुपर्नेमा जोड दिनुभएको छ। कुलमानको उज्यालो नेपाल पार्टीले केन्द्रीय समितिमा हिस्सेदारी, समानुपातिक सूची संशोधनदेखि प्रत्यक्ष निर्वाचनको उम्मेदवारीसम्मका विषयमा प्याकेजमा सहमति खोजेको छ। पार्टी एकताको सहमतिमा हस्ताक्षर भइसके पनि रासोपा र उज्यालो नेपालबीच धेरै कुराहरू मिल्न बाँकी छन्। केन्द्रीय समितिमा बालेनको तर्फबाट सदस्यहरू 26 गरिँदा उज्यालोको तर्फबाट समायोजन भएको छैन। कति केन्द्रीय सदस्य उज्यालोलाई दिने भन्नेमा कुरा नमिलिरहेको स्रोतले बताएको छ। यसैगरी उज्यालोले समानुपातिकको बन्द सूचीमा आफ्नो पट्टिबाट समावेश भएका केही व्यक्तिहरूलाई प्राथमिकता क्रममा माथि तान्नुपर्ने अडान पनि लिएको छ। रासोपा र उज्यालो नेपाल बीचको सहमति पत्रमा कुलमान घिसिङलाई उपसभापति बनाउने उल्लेख थियो, तर घिसिङ अहिलेसम्म रासोपाको बैठकमा जानु भएको छैन। पार्टी समायोजन पश्चात मात्रै बैठकमा जाने उहाँले बताउनु भएको छ। मन्त्रीबाट राजीनामा पश्चात उहाँले राजनीतिक भेटघाट तीव्र बनाइरहनु भएको छ। उहाँले बिहिबार आफ्नै निवासमा बसेर पार्टीका नेताहरूसँग आन्तरिक छलफल गर्नुभएको थियो। पार्टी एकताको सहमति पत्रमा हस्ताक्षर भइसके पनि रासोपा र उज्यालो नेपालबीच धेरै विषय मिल्न बाँकी छन्। बालेन शाहको तर्फबाट 26 जना केन्द्रीय सदस्य मनोनयन भइसकेको अवस्थामा उज्यालो नेपालको तर्फबाट अझै समायोजन हुन बाँकी छ। कति केन्द्रीय सदस्य दिने भन्नेमै कुरा मिल्न नसकेको स्रोतको भनाइ छ। यसैगरी उज्यालो नेपालले समानुपातिक बन्द सूचीमा आफ्ना केही व्यक्तिलाई प्राथमिकतामा राख्नुपर्ने अडान लिएको छ। सहमति पत्रमा कुलमानलाई उपसभापति बनाउने उल्लेख भए पनि उहाँ अहिलेसम्म रासोपाको बैठकमा सहभागी हुनुभएको छैन। पार्टी समायोजन पूरा नभएसम्म बैठकमा नजाने उहाँको अडान रहेको बताइएको छ। मन्त्री पदबाट राजीनामा दिएपछि कुलमानले राजनीतिक भेटघाटलाई तीव्र पार्नु भएको हो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्रको विवाद मिलाउन आफू लागिरहेको बताउनु भएको छ। नेपाल विद्यार्थी संघ नेविसंघका केन्द्रीय सदस्यहरूको युवा टोलीसँगको भेटमा उहाँले यस्तो बताउनु भएको हो। देउवालाई भेट्न युवाहरू उहाँकै निवासमा पुगेका थिए। वर्तमान राजनीतिक चुनौतीको सामना गर्न पार्टीलाई एक ढिक्का बनाएर संवाद, सहकार्य र मेलमिलापको प्रक्रिया मार्फत अघि बढ्नुपर्ने धारणा सभापति देउवा समक्ष राखेको नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य आशिष देवकोटाले जानकारी दिनुभयो। जवाफमा सभापति देउवाले आफू एकताका लागि सक्रिय रहेको बताउनु भएको छ। सभापतिले हामीसित म मिलाउँदैछु, मिलाउन लागिरहेको छु, पार्टी फुटमा जान दिन्न भन्नुभयो देवकोटाले भन्नुभयो। कांग्रेसभित्र विशेष महाधिवेशन पक्ष र संस्थापन पक्ष विपरीत धारमा छन्। दुई धारकै रूपमा अगाडि बढे पार्टी फुटमा पुग्ने भनेर नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्यहरूको युवा टोली सभापति देउवालाई भेट्न पुगेको हो। भेटमा नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्यहरू धर्मराज शाही, जगत जङ विष्ट, विनोद शाही, आशिष देवकोटा, बाबुराम भट्टराई, नवीन राज जोशी, सन्देश तामाङ, राजु पङ्गेनी लगायत थिए। उनीहरूले पार्टीभित्र देखिएका आन्तरिक समस्याको समाधान गर्दै एकता र मेलमिलापको पहल गर्न सभापतिलाई आग्रह गरेका हुन्। विगतमा आन्तरिक विवाद र झगडाकै कारण पार्टीले भोग्नु परेको फुटको पीडादायी अनुभव नदोहोरियोस् भन्नेमा आफूहरूको जोड रहेको जवाफमा सभापति देउवाले अहिले पार्टीलाई फुटमा जान नदिने बताएको नेता देवकोटाले जानकारी दिनुभयो। नेपाली कांग्रेसको संस्थापन समूहका केही नेताहरूको छलफल सकिएको छ। छलफलले पार्टी विभाजन हुन नदिन विशेष महाधिवेशन पनि रोक्न आग्रह गर्ने निष्कर्ष निकालेको छ। काठमाडौँको बानेश्वर स्थित आनन्दभूमि इभेन्टमा संस्थापन पक्ष केन्द्रीय सदस्यहरू कृष्ण सिटौला, बालकृष्ण खाँड, एनपी साउद, वीरबहादुर बलायर, शिव हुमागाई, गुरु बराल, जितजङ बस्नेत, किरण पौडेल, लक्ष्मी खतिवड़ा, उर्मिला थपलिया, गंगा अवाल, मदन कृष्ण श्रेष्ठ, गणेश लामा लगायतको छलफलले यस्तो निष्कर्ष निकालेको हो। छलफलको जानकारी दिँदै केन्द्रीय सदस्य गुरु बरालले पार्टी कमजोर बनाउनेहरू सक्रिय भएकोले त्यसलाई कसरी रोक्न सकिन्छ भनेर छलफल भएको बताउनुभयो। इतिहासको मोडमा पेचिलो छ, पार्टी विभाजन र कमजोर बनाउन सक्रिय छन्, त्यसकारण पार्टी एकता र फुटबाट जोगाउन कसरी सकिन्छ भन्ने छलफल भयो। उहाँले भन्नुभयो, कांग्रेस कमजोर हुँदा लोकतन्त्र जान्छ। भू राजनीति तथा राष्ट्रिय राजनीतिका कारण कांग्रेसमा विभाजन हुन नदिन देशभरका साथीहरूलाई आह्वान गर्ने निर्णय भयो। उहाँले विशेषको नाममा पार्टी विभाजन हुन लागेको भन्दै विशेष भनिरहेकाहरूलाई पनि पार्टी एक ढिक्का बनाउन आह्वान गरिने बताउनुभयो। विशेषको नाममा पार्टी विभाजन हुन लाग्यो, उहाँहरूलाई पनि कांग्रेस एक ढिक्का बनाउन आह्वान गर्ने निर्णय भयो। छलफलपछि उहाँले भन्नुभयो, हामीले युवा र जिल्ला सभापतिको भेला बोलाएर मुठभेडतिर होइन एकतामा ल्याउन लागेका हौं। नेपाली कांग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितले पुस 27 गतेलाई विशेष महाधिवेशन आह्वान गरेका छन् भने संस्थापन समूहले सोही दिन युवा तथा जिल्ला सभापति भेला डाकेको छ। नेपाली कांग्रेसका नेता उदय शमशेर राणाले पार्टीका कुनै पनि नेता कार्यकर्ताले पार्टी विभाजन होस् भन्ने नचाहेको बताउनु भएको छ। शुक्रबार संचारकर्मीहरूसँग कुरा गर्दै नेता राणाले आसन्न प्रतिनिधि सभा निर्वाचन नेपाली कांग्रेसका लागि ठूलो चुनौती रहेको उल्लेख गर्दै उक्त चुनौतीको सामना गर्न पार्टीभित्रका आन्तरिक एकता अपरिहार्य रहेको बताएका हुन्। उहाँले पार्टीका नेता कार्यकर्तालाई उग्र नभई संयमित हुन आग्रह गर्दै पार्टीभित्रको समस्या समाधान गर्न मध्यमार्गी बाटो अपनाउन समेत अपील गर्नुभयो। नेता राणाले विशेष महाधिवेशनलाई सफल बनाउन पार्टीका सबै तहका नेता तथा कार्यकर्तालाई सहयोग गर्न अपील गर्नुभयो। आइतबारदेखि हुने विशेष महाधिवेशनले एकताको सन्देश दिने जिकिर पनि गर्नुभयो। प्रतिनिधि सभा चुनाव नेपाली कांग्रेसका निम्ति एकदमै चुनौतीको रूपमा आएको छ। यसलाई फेस गर्नको लागि सबै साथीहरू एकै ठाउँमा उभिएर चुनावमा जानुपर्छ भन्ने हाम्रो धारणा हो र म नेपाली कांग्रेसका सबै नेता र कार्यकर्ताहरूलाई धेरै उग्र भएर हामी नहिँडौँ भनेर आग्रह पनि गर्न चाहन्छु, उहाँले भन्नुभयो। यसरी उग्र भएर राम्रो नतिजा दिँदैन। सबैले संयमित भएर यो विशेष महाधिवेशनलाई सेफ ल्यान्ड गराउन जरुरी देखिएको कारणले हामीले यसको लागि मध्यमार्गी बाटो खोज्नुपर्छ। हामी सबैलाई अपील पनि गर्न चाहन्छौँ, विशेष महाधिवेशनलाई सफल पार्नको लागि सहयोग गर्नुहोस्। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनबाट पार्टी विभाजन हुने भय र भ्रम नराख्न आग्रह गर्नुभएको छ। राजनीतिक वृत्तमा कांग्रेसको भविष्यबारे अनेक टिप्पणी भइरहँदा उहाँले विशेष महाधिवेशनले पार्टी विभाजन नहुने दोहोर्याउनु भएको हो। फुट्ने भय र भ्रम नराख्न फेरि पनि सबैलाई नम्र आग्रह महामन्त्री शर्माले शुक्रबार बिहान सोसल मिडियामा प्लेटफर्म एक्स मार्फत भन्नुभएको छ। दोस्रो विशेष महाधिवेशन बदलिएको समयको कांग्रेसका लागि बदल्नुपर्ने देशका लागि। उहाँले अर्का महामन्त्री गगन थापाले दिएको विष पिउने अभिव्यक्ति र आफ्नो हलबाट बाहिरिने अभिव्यक्तिबारे थप प्रष्टीकरण दिनुभएको छ। पार्टी एकता जोगाउन विष पिउन तयार, विभाजन हुन लागि हलबाट बाहिरिने शर्माले लेख्नु भएको छ। हामीले यो भन्नुको अर्थ हो विशेष महाधिवेशन हुन्छ, पार्टी विभाजन हुँदैन। यस्तै शर्माले पार्टीको विशेष महाधिवेशन अपरिहार्य भएको बताउँदै महाधिवेशन प्रतिनिधिहरू थपिने क्रम जारी रहेको जानकारी दिनुभएको छ। विशेष महाधिवेशन स्थल भिरकुटी मण्डपमा पुग्नुभएका शर्माले यसअघि विशेष महाधिवेशन माग गर्दा 54% रहेको र त्यसमध्ये 25 जना जतिले हस्ताक्षर फिर्ता लिएको जानकारी आएको बताउनुभयो। त्यस्तै उहाँले करिब 500 जना महाधिवेशन प्रतिनिधि अहिले जोडिन आउँदै गरेको पनि बताउनुभयो। उहाँले पार्टी विधानमा पनि विशेष महाधिवेशन हुँदा पार्टी विभाजन हुन्छ भन्ने उल्लेख नभएको जवाफ संस्थापन पक्षलाई दिनुभएको छ। विशेष महाधिवेशनले पार्टी विभाजन हुन्छ भने त्यो व्यवस्था पार्टीमा विधानमा लेखिने थिएन, पार्टी विभाजन हुँदैन उहाँले भन्नुभयो। 21 फागुनको चुनावमा कांग्रेस एक भएर चुनावमा जान्छ, 165 क्षेत्रमा कांग्रेसको एकल उम्मेद्वार हुन्छ। उहाँले विशेष महाधिवेशनले नेतृत्व चयनको कार्यविधि तय गर्ने पनि बताउनुभयो। विशेष महाधिवेशन स्थलको तयारी बुझ्न नेता चन्द्र भण्डारी र सुनिल शर्मा समेत भिरकुटी मण्डप पुग्नु भएको छ। नेता भण्डारी र शर्मा भिरकुटी मण्डप पुग्दा विशेष महाधिवेशन पक्षधर नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। नेता भण्डारी र शर्माले महामन्त्री विश्वप्रकाश शर्मासँग छलफल समेत गर्नुभएको थियो। सो क्रममा महामन्त्री शर्माले महाधिवेशन स्थलको डिजाइनबारे नेता द्वयलाई जानकारी गराउनु भएको थियो। महाधिवेशन स्थलको निरीक्षणपछि फर्कँदै गर्दा नेता कार्यकर्ताहरूले नेता भण्डारी र शर्मालाई खुलेरै विशेष महाधिवेशनका पक्षमा आउन आग्रह गर्नुभएको थियो। नेपाली कांग्रेस मधेस प्रदेश समितिले विशेष महाधिवेशनमा सहभागी हुन आह्वान गरेको छ। प्रदेश उपसभापति चन्द्रशेखर कुमार यादव र वीरेन्द्र प्रसाद सिंहले संयुक्त वक्तव्य जारी गर्दै विशेष महाधिवेशनमा सहभागी हुन अपील गर्नुभएको हो। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको आह्वानमा पुस 27 र 28 गते काठमाडौँमा विशेष महाधिवेशन हुँदैछ। विज्ञप्तिमा भनिएको छ, नेपाली कांग्रेसको विधान 2017 संशोधन सहितको धारा 17(2) बमोजिम आह्वान गरिएको ऐतिहासिक दोस्रो विशेष महाधिवेशनमा अनिवार्य उपस्थिति र सक्रिय सहभागिताको लागि मधेस प्रदेशको सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई हार्दिक अनुरोध गर्दछौं। नेपाली कांग्रेसका नेता कृष्ण सिटौलाले केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नु नै पार्टीका लागि हित हुने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा बसेको कांग्रेस संस्थापन पक्षको भेलापछि संचारकर्मीहरूसँग कुरा गर्दै सिटौलाले विशेष महाधिवेशन अहिलेको आवश्यकता नभएको भन्दै पार्टीलाई एकताबद्ध ढंगले अघि बढाउन केन्द्रीय कार्यसम्पादन समितिले गरेको निर्णय कार्यान्वयन गर्नुपर्ने बताउनु भएको छ। अहिले पार्टीका नेताहरूका बीचमा प्रतिस्पर्धा गर्ने बेला नभई निर्वाचनमा पार्टी एकताबद्ध भएर जाने बेला भएको उहाँले बताउनुभयो। उहाँले आफूहरू पार्टी एकताको पक्षमा, समझदारीको पक्षमा, कार्य सम्पादन समितिले गरेको निर्णयको पक्षमा लागिरहने उल्लेख गर्नुभयो। विशेष महाधिवेशनको पक्ष वा विपक्षमा कति छन् भन्ने अलग कुरा रहेको भन्दै सिटौलाले विशेष महाधिवेशन अहिलेको आवश्यकता नरहेको स्पष्ट पार्नुभयो। निर्वाचनको तयारी गर्नुपर्ने बेला पार्टीभित्र भएको खैलाबैला उचित नभएको उहाँको भनाइ छ। पार्टी जोगाउनलाई के गर्नुहुन्छ भन्ने संचारकर्मीको प्रश्नमा सिटौलाले सर्वसम्मत वा बहुमत जेबाट भए पनि पार्टीले गरेको निर्णयको पालना गर्नु नै पार्टीको हितमा र पार्टी एकताको पक्षमा हुने उहाँले जिकिर गर्नुभयो। नेपाली कम्युनिष्ट पार्टी नेकपाका नेता अग्निप्रसाद सापकोटाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा कांग्रेस र एमालेसँग सहकार्य गर्ने विषय पार्टी पंक्ति र आम जनताले रुचाएको नदेखिएको बताउनु भएको छ। बिहिबार पत्रकारहरूसँग कुरा गर्दै नेता सापकोटाले राजनैतिक दलहरूबीच सहकार्य हुनु स्वाभाविक भए पनि आम नागरिकले सकारात्मक रूपमा नलिएको बताउनु भएको हो। उहाँले राष्ट्रिय सभा सदस्य निर्वाचनमा मतभारको आधारमा सीट बाँडफाँड हुनुपर्ने प्रस्ताव पार्टीले अघि सारेको भए पनि कांग्रेस एमाले त्यसका लागि तयार नभएको बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा कुनै पनि दलसँग सहकार्य नगर्ने पनि स्पष्ट पार्नुभयो। उहाँले राष्ट्रिय सभा निर्वाचन आम निर्वाचन जस्तो नभएको कारण एउटा समझदारी गर्ने भनिए पनि प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेकपा स्वतन्त्र ढंगले जनतामा जाने बताउनुभयो। पार्टीलाई एक्लै चुनाव लड्न आम जनताबाट समेत सुझाव उहाँको छ। उहाँले भन्नुभयो, राष्ट्रिय सभा सदस्यमा कांग्रेस र एमालेसँग मिल्ने कुरा हाम्रो पार्टी पंक्ति र आम जनताले पनि त्यति मन पराइरहेका छैनन्। मिल्ने विषय बाहिर आउँदा पनि आलोचना र टिप्पणीहरू आइ नै रहेका थिए। तर पनि राजनीतिक पार्टीहरूसँग हुने सहकार्यको विषयमा स्वाभाविक पनि हुन्छ। फेरि यो राष्ट्रिय सभाको निर्वाचन भनेको आम निर्वाचन जस्तो होइन, प्रतिनिधिहरूले चुन्ने निर्वाचन भएको हुनाले यो अरू निर्वाचन जस्तो होइन। मतभारको आधारमा सीट बाँडफाँड हुन्छ भने गरौं भनेर हामीले गरेको हो। तर यहाँ समानता र निष्पक्षताको भाव देखिएन पनि। एक त हामी स्वतन्त्रतापूर्वक चुनाव लड्न चाहन्छौं र प्रत्यक्ष निर्वाचन नभएको हुनाले समझदारी गर्ने भए गरौं भनेको हो, तर उनीहरूमा मिल्ने छाड देखिएन। हामी आगामी आम निर्वाचन पनि एक्लै लड्छौं, एक्लै लड्न जनताको पनि सुझाव छ। विगतमा अन्य राजनीतिक दलहरूसँग गठबन्धन गर्न आफूहरूको पहिचान स्थापित हुन नसकेको उहाँको स्वीकारोक्ति छ। उहाँले मुलुकको सबैभन्दा अग्रगामी र जेन्जी पुस्ताले उठाएका एजेन्डाहरू समेत नेकपाले उठाउँदै आएको समेत जिकिर गर्नुभयो। सापकोटाले भर्खरै एकतामा गएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह र रासोपामा विचार र दृष्टिकोणको खडेरी रहेको टिप्पणी गर्नुभयो। नेता सापकोटाले सर्वोच्च अदालतले विचाराधीन संसद विघटन सम्बन्धी मुद्दालाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिनुभयो। यद्यपि निर्वाचनले मात्रै अहिलेको राजनीतिक संकटलाई निकास दिन सक्ने उहाँको भनाइ छ।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गर्नुभएको छ। शुक्रबार आफ्नो मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो आकलन गर्नुभएको हो। मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासले त्यसले महत्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व हुनु मुलुकका लागि नै खुसीको कुरा भएको समेत बताउनुभयो। उहाँले भन्नुभयो, चुनाव हुन्छ फागुन 21मा। चुनाव भएपछि तपाईहरूलाई एउटा कुरा भनौँ, मेरो विचारमा जुनसुकै पार्टीले पनि अहिले कोटाहरू तोकेको छ युवाहरूका लागि। यो हामीले आशा गर्ने ठाउँ हो। मैले यो फेक धरातलमा भनेको होइन। यसपटक पार्लियामेन्टमा वा गभर्नमेन्टमा जुनसुकै पार्टीबाट आए पनि युवाहरूको यस्तो वर्चस्व हुनेवाला छ। युवाहरूको वर्चस्व हुनु भनेको यो डिपार्टमेन्टको लागि खुसीको कुरा हो। त्यो संसदको समिति हुन्छ, त्यहाँ आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब आईसीटी तर्फ नबढी हुँदैन, नेपाल बनाउने हो भनेर त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ। अब म आफै तपाईसँग मन्त्रीको रूपमा तपाईहरूसँग रहेर काम गर्ने अवधिसम्म मैले त डीजी साहबलाई भनेको छु, हलो अड्काएर जति गोरु चुटे पनि अगाडि बढ्न सक्दैन। मेरो ठाउँबाट ती कुराहरू अड्किराखेको हुनाले तपाईहरूले जे गर्नुहुन्छ त्यसमा मेरो सहमति हुन्छ। मन्त्री खरेलले सीमित स्रोत र साधनका कारण सो विभागले चाहे जति काम गर्न सक्ने अवस्था नभएकोतर्फ आफू सचेत रहेको पनि बताउनुभयो। उहाँले स्रोत र साधनको अभावमा आफूले पनि मातहतका निकायलाई काम गर्न निर्देशन दिने अवस्था नभएको पनि स्वीकार गर्नुभयो। गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान सरकारमा बस्ने मन्त्रीहरूलाई कुनै दलतिर ढल्कने छुट नभएको बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित बागमती प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा मन्त्री अर्यालले जेनजी आन्दोलनपछि बनेको वर्तमान सरकारको म्यान्डेट स्मरण गराउनु भएको हो। गृह मन्त्रालय र बागमती प्रदेश आन्तरिक मामिला तथा कानून मन्त्रालयद्वारा संयुक्त रूपमा आयोजित प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा बागमती प्रदेशका मुख्यमन्त्री इन्द्रबहादुर बानिया, प्रदेशका आन्तरिक मामिला मन्त्री लगायतको उपस्थिति रहेको छ। कार्यक्रमको उद्घाटन समारोहमा मन्तव्य राख्दै गृहमन्त्री अर्यालले वर्तमान सरकारको म्यान्डेट तोकिएको मितिमा निर्वाचन सम्पन्न गर्नु र सुशासन कायम गर्नु रहेको बताउनुभयो। सरकार निर्वाचनमा होमिसकेकाले तोकिएको मितिमा नै निर्वाचन हुनेमा शंका नगर्न सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। जेनजी जनआन्दोलन सुशासन कायमको लागि भएको बताउँदै सुशासन कायम राख्न सरकार कटिबद्ध भएको बताउनुभयो। तोकिएको मितिमा निर्वाचन नभएमा देशले संकट सामना गर्नुपर्ने अवस्था आउन सक्ने बताउँदै मन्त्री अर्यालले सरकारले तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्ने र सरकारले गरिरहेका काम सम्बन्धमा हौसला प्रदान गरी सरकारको मनोबल बढाइदिन पनि सम्बन्धित सबै पक्षलाई आग्रह गर्नुभयो। बागमती प्रदेशका मुख्यमन्त्री बानियाले सरकारमा रहेका मन्त्रीहरूको गतिविधिले निर्वाचनको वातावरण बिगार्न सक्नेतर्फ सचेत गराउँदै स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सुरक्षा निकायलाई साधन स्रोत सम्पन्न बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिलेको निर्वाचनमा विगतमा जस्तो भय र त्रासको वातावरण नभएको तर अविश्वास भने कायम रहेको बताउँदै कृत्रिम बौद्धिकता, इन्टरनेट लगायतको प्रयोगबाट हुन सक्ने भ्रामक समाचार सम्प्रेषण र आसन्न निर्वाचनमा तिनको असरबारे सचेत रहन गृह मन्त्रालय र सुरक्षा निकायहरूलाई सचेत गराउनुभयो। आगामी फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि निर्वाचन प्रहरीका लागि दरखास्त दिनेको भिड लागेको छ। शुक्रबार बिहान कार्यालय खुलेसँगै काठमाडौँ प्रहरी परिसर बाहिर निर्वाचन प्रहरीका लागि फर्म भर्नेको भिड लागेको थियो। निर्वाचन प्रहरीमा भर्ना हुने युवाहरूको आकर्षण देखिएको छ। प्रहरी प्रधान कार्यालयले 1,33,980 जना निर्वाचन प्रहरी माग गर्दै सूचना प्रकाशन गरेको छ। सूचना प्रकाशन भएसँगै निर्वाचन प्रहरीका लागि दरखास्त दिनेहरूको भिड लागेको हो। काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रहरी परिसर र सबै जिल्ला प्रहरी कार्यालयबाट निर्वाचन प्रहरीका लागि दरखास्त फारम बुझाउन सकिने व्यवस्था रहेको छ। साधारण लेखपढ गर्न जान्ने 18 वर्ष पूरा भई 54 वर्ष ननागेका नागरिकहरूले निर्वाचन प्रहरीमा भर्नका लागि दरखास्त दिन सक्नेछन्। सेवा अवधिमा प्रतिदिन नेपाल प्रहरी जवानको सुरु तलब स्केल बराबर पारिश्रमिक प्रदान गरिने बताइएको छ। निर्वाचन प्रहरीमा भर्ना हुन चाहनेहरूले पुस 25 गतेदेखि माघ 1 गतेसम्म दरखास्त दिन सक्नेछन्। नागरिक उन्मुक्ति पार्टीबाट नेपाली कम्युनिष्ट पार्टीमा समायोजन भएकी नेत्री रञ्जिता श्रेष्ठले रेशम चौधरीसँगको विवाद र असहमतिबारे प्रश्न पार्नु भएको छ। सामाजिक सञ्जालमा पछिल्लो राजनीतिक विषयमा उल्लेख गर्दै उहाँले रेशम चौधरीसँग राजनीतिक रूपमा छुट्टिनुको कारण राजनीतिक असहमति र मतभेद रहेको बताउनुभयो। रेशम चौधरी संरक्षक रहेको नाउपामा रञ्जिता अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरू दम्पति हुनुहुन्छ। दुईजनाको लामो समयको विवादपछि रेशम चौधरीले नागरिक उन्मुक्ति पार्टी नेपाल स्थापना गर्नुभयो भने रञ्जिताले नेपाली कम्युनिष्ट पार्टी नेकपामा पार्टीलाई समायोजन गर्नुभयो। अहिले दुईजनाको विवादको विषयमा उहाँले लामो सन्देश लेख्दै स्पष्ट पार्ने प्रयास गर्नुभएको छ। आफू र रेशम चौधरी बीचको मतभेदलाई श्रीमान श्रीमतीको झगडा भनेर चित्रण गर्ने आरोपको खण्डन गर्दै श्रेष्ठले त्यो व्यक्तिगत झगडा नभई राजनीतिक असहमति र परिस्थितिजन्य मतभेद रहेको प्रश्न पार्नु भएको छ। यदि त्यो व्यक्तिगत विवाद भएको भए अंश, बहुविवाह वा व्यक्तिगत कानूनी मुद्दाका रूपमा देखिनुपर्ने, तर यस्ता कुनै पनि मुद्दा छैनन्, किनकि यहाँ व्यक्तिगत झगडा थिएन, उहाँले लेख्नु भएको छ। राजनीतिक असहमति र परिस्थितिजन्य मतभेदलाई श्रीमान श्रीमतीको झगडामा झार्नु हुँदैन।
आफू राजनीतिक पृष्ठभूमिबाट नआएको, परिस्थितिले राजनीतिमा होमिन बाध्य भएको उहाँको प्रष्टीकरण छ। म राजनीति गर्न जन्मिएकी होइन, म परिस्थितिले राजनीति गर्न बाध्य बनाएकी नारी हुँ। म त्यही नाबालक सम्हालेर बसेकी आमा हुँ जसको बुवालाई 2072 सालको टिकापुर घटनामा नहुनुपर्ने झुटो मुख्य आरोपी बनाइयो र देश बाहिर बस्न बाध्य पारियो। त्यो पीडाले मलाई राजनीतिमा ल्यायो, उहाँले लेख्नु भएको छ। कुर्सीको लोभले होइन, न्यायको खोजीले राजनीतिक पार्टी दर्ता गरियो। मलाई अध्यक्षको जिम्मेवारी दियो र त्यो जिम्मेवारी मैले सजिलो भनेर होइन, सबैभन्दा गाह्रो जिम्मेवारी भनेर स्वीकार गरे। श्रेष्ठले कैलाली क्षेत्र नम्बर 1 लाई स्वार्थ, षड्यन्त्र र सस्तो आरोपको अखडा बनाएर राजनीति नगर्न समेत चेतावनी दिनुभएको छ। 2079 सालमा जनप्रतिनिधि निर्वाचित भएपछि आफूले गरेका कामबारे तथ्य र इतिहासका आधारमा मूल्याङ्कन गर्न श्रेष्ठले आग्रह गर्नुभएको छ। हल्लाका भरमा होइन, एजेन्डा पूरा भयो कि भएन भन्ने आधारमा जवाफ दिनुपर्छ, उहाँले लेख्नु भएको छ। टिकापुर घटनामा दोषी करार भएर जेल सजाय काटिरहेका र मुद्दा लडिरहेकाहरूलाई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्ट राजनीतिक इच्छा शक्तिका कारण र आफू मन्त्रीको जिम्मेवारीमा रहँदा गरिएको ठोस पहलले रिहा गर्न सम्भव भएको उहाँको भनाइ छ। राजबन्दी रिहाई कुनै संयोग वा व्यक्तिगत सौदा नभई तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्ट राजनीतिक इच्छा शक्ति र आफू क्याबिनेट मन्त्री रहँदा गरिएको ठोस पहलको परिणाम हो, उहाँले सोध्नु भएको छ। त्यो बेला टिप्पणी गर्नेहरू कहाँ थिए? थारू मुद्दालाई प्रयोग गरेर नारीमाथि प्रहार नगर्न, श्रीमान श्रीमतीको सम्बन्धलाई राजनीतिक हतियार नबनाउन र जनताको पीडामाथि उभिएर सस्तो लोकप्रियता खोज्ने भ्रममा नबस्न समेत उहाँले आग्रह गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको समेत जिम्मेवारी पाउनुभएका वनमन्त्री माधव प्रसाद चौलागाईले शुक्रबार पदभार ग्रहण गर्नुभएको छ। पदभार ग्रहण गर्दै मन्त्री चौलागाईले कर्णाली राजमार्गलाई सडक सुरक्षा र स्तरोन्नतिका लागि आगामी पाइपलाइन परियोजनामा समावेश गर्न एसियाली विकास बैंकलाई अनुरोध गर्ने निर्णय गर्नुभएको छ। यसैगरी जुम्ला र कालीकोटको सिमाना नागमा स्थित हिमा नदीमा पक्की पुल बनिसकेको अवस्थामा उक्त स्थानमा रहेको बेली ब्रिजलाई जुम्ला जिल्लाको तातोपानी गाउँपालिका 5 स्थित तिला नदीमा तातोपानी गाउँपालिका 4 हाँकु जोड्न स्थानान्तरण गर्ने निर्णय पनि उहाँले गर्नुभएको छ। साथै निर्माण व्यवसाय नियमावली 2056 को अनुसूची 13 मा रहेको घ वर्गको निर्माण व्यवसायको योग्यता सम्बन्धी मापदण्ड परिमार्जन गर्न आवश्यक सुझावका लागि मन्त्रालयका सहसचिव सुशील बाबु ढकालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गर्ने निर्णय मन्त्री चौलागाईले गर्नुभएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्न अर्थ मन्त्रालयलाई दबाव दिनुभएको छ। विभिन्न देशका अनुभव र स्वदेशभित्रकै विज्ञहरूले दिएको सुझावका आधारमा पनि स्वास्थ्य मन्त्रालयले सो बजेट पाउनुपर्ने उहाँको तर्क थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले सो कोषको बजेट सबै स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने समेत बताउनुभयो। त्यस अवसरमा उहाँले बजेटको माग गर्दा जिम्मेवार भएर प्रस्तुत हुन पनि मातहतका निकायलाई सचेत गराउनुभयो। मन्त्री गौतमले प्रमाणको आधारमा मात्रै कर्मचारीहरूले बजेटको माग गर्नुपर्नेतर्फ पनि सचेत गराउनुभयो। मन्त्री गौतमले मुलुकलाई आर्थिक चापमा रहेकाले त्यसको आधारमा अघि बढ्न पनि कर्मचारीलाई निर्देशन दिनुभयो। नेपाल मेडिकल काउन्सिलले डाक्टर यशोदा रिजाललाई निलम्बन गरेको छ। काउन्सिल स्रोतका अनुसार बिहिबार बसेको पूर्ण बैठकले रिजाललाई निलम्बन गरेको हो। जिल्ला अदालत नै उहाँलाई दोषी ठहर गरिसकेको रहेछ। लामो छलफल गरेपछि निलम्बन गरेका हौं, काउन्सिल स्रोतले भन्यो। तर कति समय निलम्बन भएको भन्ने विषय भने स्रोतले खुलाउन चाहेन। काउन्सिलका रजिस्ट्रार डाक्टर सतीश देवले अहिले नै निर्णय सार्वजनिक गर्न नमिल्ने बताउनुभयो। उक्त निर्णयको माइन्युटिङ भएको छैन। काउन्सिलले अबदेखि 72 घण्टापछि निर्णय सार्वजनिक गर्नेछ, डाक्टर देवले भन्नुभयो। यो प्रकरण जबरजस्ती करणी मुद्दासँग जोडिएको छ। 2073 फागुनमा पीडित महिला र दिवाकर रिजालबीच अंश मुद्दाको क्रममा चिनजान भएको थियो। त्यही सम्बन्धको लाभ लिँदै दिवाकरले 4 जेठ 2079 जबरजस्ती करणी गरेका थिए। त्यसपछि ती पीडित महिलाले मुद्दा दायर गरेकी थिइन्। तर करणी गरेको भनिएको समयमा दिवाकरले आफू नुवाकोटको खरानीटार अस्पतालमा उपचाररत रहेको भन्दै अदालतमा कागजात पेश गरेका थिए। जाँचबुझका क्रममा चिकित्सकीय विवरण डाक्टर यशोदा रिजालले बनाएको पाइएको थियो। उक्त विवरण अनुसार उच्च रक्तचापका कारण दिवाकर एक रात खरानीटार अस्पतालमा भर्ना भएका थिए। डाक्टर रिजाल खरानीटार अस्पतालको प्रमुख जिम्मेवारीमा रहनु भएको थियो। भर्ना भएका दिवाकर डाक्टर यशोदाका बुवा थिए। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश मोना सिंहको इजलासले 2082 असार 23 मा फैसला गर्दै डाक्टर यशोदा रिजाललाई 1 महिना कैद र 5000 र दिवाकरलाई 7 वर्ष कैद र 2000 जरिवाना तोक्यो। फैसलामा डाक्टर रिजालले अदालतलाई प्रभाव पार्ने उद्देश्यले झुटा चिकित्सकीय प्रमाण तयार गरेको ठहर गरेर 1 महिना जेल र 5000 जरिवाना तोकेको थियो। त्यसपछि 6 साउन 2082 महिलाले अदालतको फैसला पेश गर्दै डाक्टर रिजालको लाइसेन्स खारेजी गर्न ती पीडित काउन्सिलमा पुगेकी थिइन्। तर रिजाल भने अदालतमा मुद्दा चलिरहेको अवस्थामा मेडिकल काउन्सिलबाट गुड स्ट्यान्डिङ सर्टिफिकेट लिएर अमेरिका भागिसकेकी थिइन्। जिल्ला अदालतबाट नै दोषी ठहर गरे पनि काउन्सिलले भने डाक्टर रिजाललाई जोगाउन नै लागि परिरह्यो। काउन्सिलका अध्यक्ष डाक्टर चोपलाल भूषालले काउन्सिलको पूर्ण बैठकमा यो विषयलाई अगाडि नै बढाउन दिएनन्। उक्त विषयमा समाचारहरू प्रकाशित भएपछि चौतर्फी विरोध भएको थियो। काउन्सिलले दबाव थेग्न नसकेपछि डाक्टर रिजाललाई निलम्बन गर्ने निर्णय गरेको हो। नेपाल मेडिकल काउन्सिल नियमावली अनुसार कसैलाई बिरामी वा निरोगीको झुटो प्रमाणपत्र दिने, झुटा साक्षी वा वक्तव्य दिने कार्य गम्भीर आचार संहिता उल्लङ्घन हो। यस्ता कार्यमा संलग्न चिकित्सकको लाइसेन्स खारेज गर्न सकिने स्पष्ट व्यवस्था रहेको छ।
छ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट सजाय पाएमा सिधै लाइसेन्स खारेज गर्न सकिने प्रावधान पनि रहेको छ। तर काउन्सिलले लाइसेन्स खारेजबाट जोगाउँदै केही समयका लागि मात्रै निलम्बन गरेको छ। काउन्सिल नियामक निकाय भएको हुनाले सोच विचार गरेर फैसला गर्नुपर्नेछ। निलम्बन पनि ठूलो कारबाही हो, काउन्सिल स्रोतले भनेको छ। उच्च अदालत पाटनमा मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्धको बैंकिङ कसुर सम्बन्धी मुद्दाको सुनवाई स्थगित भएको छ। प्रसाईका कानून व्यवसायीले निवेदन दिएपछि सुनवाई स्थगित भएको हो। दुर्गा प्रसाई, उमा प्रसाई, निराजन प्रसाई र आजु प्रसाईलाई विपक्षी बनाइएको बैंकिङ कसुर मुद्दा न्यायाधीशद्वय खड्गबहादुर केसी र कृपासुर कार्कीको संयुक्त इजलासमा पेशी तोकिएको थियो। नेपाल राष्ट्र बैंकले गत माघ 23 गते दुर्गा प्रसाईको कारोबारमाथि अनुसन्धान गर्न केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई पत्राचार गरेको थियो। सीआईबीले विशेष सरकारी वकिलको कार्यालयलाई अनुसन्धान सकेर प्रतिवेदन बुझाएको थियो। उक्त प्रतिवेदनको अभियोजन गरी सरकारी वकिलले दुर्गा प्रसाई विरुद्ध 18 करोड 44 लाख बिगो कायम गरेर जरिवाना र कैद सजाय माग गरेको थियो। यसअघि न्यायाधीशद्वय सुदर्शन देव भट्ट र मुनिन्द्र प्रसाद अवस्थीको इजलासले प्रसाईलाई अदालतले 25 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। त्यस्तै पीडित राहत कोषमा क्षतिपूर्तिसम्म भराउन माग गरेको थियो। प्रसाईले विभिन्न बैंक तथा वित्तीय संस्थामा रहेका खाताहरूमा गलत कारोबार देखाएको, राउन्ड ट्रिपिङ, स्वार्थबाजी गरी आपसी पक्षसँगै कारोबार लगायतका शंकास्पद कारोबार गरेको आरोप थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका एमाले नेता तथा पूर्व मन्त्री टोपबहादुर रायमाझी जिल्ला अदालत काठमाडौँले थुनामुक्त गर्न अस्वीकार गरेपछि उच्च अदालत पाटन पुगेका छन्। रायमाझीले दिएको निवेदन उच्च अदालतका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रायमाझीले पुस 24 गते बिहिबार मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) बमोजिम निवेदन दिएका हुन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश सुदर्शन लामिछानेको इजलासले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) अन्तर्गत थुनामुक्त गर्न अस्वीकार गरेपछि रायमाझी सो उपर उच्च अदालत पाटन पुगेका हुन्। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 71(2) मा दफा 67 वा दफा 68 बमोजिम थुनामा परेको कुनै अभियुक्त कसुरदार होइन भन्ने प्रमाणित हुन सक्ने कुनै मनासिब आधार प्राप्त हुन आएमा मुद्दाको कारवाही जुनसुकै अवस्थामा पुगेको भए पनि त्यस्तो विषयमा सुनवाई गरी अदालतले निजलाई थुनाबाट छाड्ने आदेश दिन सक्ने उल्लेख छ। रायमाझीले दफा 71(2) मा टेकेर जिल्ला अदालतमा निवेदन दिएका हुन्। भुटानी शरणार्थी प्रकरणमा 2080 असार 1 गते काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासले रायमाझी सहित 16 जनालाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो। जिल्लाको आदेश विरुद्ध रायमाझी सहित उच्च अदालत पाटन पुगेका थिए। रायमाझी लगायतको हकमा उच्च अदालतले पनि जिल्लाकै आदेश सदर गरेपछि सर्वोच्च पुगेका थिए। सर्वोच्चले पनि छाड्न अस्वीकार गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले ठगी, कृति, संगठित अपराध र राज्य विरुद्धको अपराधको कसुरमा 30 जना विरुद्ध 10 जेठ 2080 मा मुद्दा दायर गरेको थियो। जाजरकोटमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जाजरकोटको छेडाघाट नगरपालिका 8 बारान खोला स्थित भित्री सडक खण्डमा कर्णाली प्रदेश 02 0016 1327 नम्बरको जीप शुक्रबार बिहान 11 बजेतिर दुर्घटनामा परेको प्रहरीले जनाएको छ। छेडाघाट नगरपालिका 9 पजारूबाट थलहतर्फ आउँदै गरेको उक्त जीप ब्रेक फेल भई सडकबाट करिब 150 मिटर तल खसेर दुर्घटनामा परेको थियो। चालकसहित 6 जना सवार रहेकोमा दुईजनाको घटनास्थलमै मृत्यु भएको र अन्य घाइतेहरूको उद्धार गरी उपचारका लागि नगर अस्पताल बडावन पठाइएको छ। दुर्घटनामा परी मृत्यु हुनेमा छेडाघाट नगरपालिका 9 पजारूकी 70 वर्षीय नन्दकला अधिकारी र सोही ठाउँ बस्ने 28 वर्षीय राजु अधिकारी रहेका छन्। दुर्घटनामा परी घाइते हुनेमा जीप चालक सोही ठाउँका 24 वर्षीय कृष्ण अधिकारी, 20 वर्षीय लक्ष्मी खत्री, 39 वर्षीय वीरबहादुर अधिकारी र दैलेखको नौमूले गाउँपालिका सखी 23 वर्षीय शीतला रावत रहेका छन्। सेती प्रादेशिक अस्पतालमा शल्यक्रिया मार्फत शिशु जन्माएपछि मृत्यु भएकी महिलाको शव 3 दिनदेखि उठेको छैन। बुधबार साँझ 5 बजे ज्यान गुमाएकी गोदावरी नगरपालिका 8 बस्ने 33 वर्षीय राधिका नेपालीको शव अहिलेसम्म नउठेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार सिंहले नेपालीको शव प्रादेशिक अस्पतालको शवगृहमा रहेको बताउनुभयो। उहाँका अनुसार राधिकाको मृत्युको विषयमा पीडित पक्ष र अस्पताल प्रशासनबीच छलफल भइरहे पनि निष्कर्षमा नपुगेका कारण शव नउठेको हो। शल्यक्रिया मार्फत नवजात शिशु छोरीलाई जन्म दिएपछि सुत्केरीको स्वास्थ्य अवस्था जटिल बनेको थियो। 23 गते दिउँसो शिशु जन्माएकी नेपालीको उपचारका क्रममा साँझ मृत्यु भएको थियो। आमाको मृत्यु भए पनि नवजात शिशु भने जीवितै छ। परिवारले भने चिकित्सकको लापरवाहीले नेपालीको मृत्यु भएको भन्दै कानून बमोजिम कारबाही र उचित क्षतिपूर्तिको माग गरेका छन्। पाल्पा सिमेन्ट इन्डस्ट्रिजले शुक्रबारदेखि पहिलो चरणमा प्राथमिक सेयर आइपिओ निष्कासन गरेको छ। कम्पनीले प्रभावितका रूपमा उद्योग रहेको क्षेत्र नवलपरासी पश्चिम, खानी रहेको क्षेत्र पाल्पा, रूपन्देही स्थित देवदह नगरपालिकाका स्थानीयवासी र वैदेशिक रोजगारमा रहेकालाई आइपिओ खुलाएको हो। प्रभावित क्षेत्रका स्थानीयलाई 18,75,000 कित्ता र वैदेशिक रोजगारमा रहेकालाई 5,62,500 कित्ता सेयर खुलेको हो। दुवै पक्षले न्यूनतम 10 तथा अधिकतम 1 लाख कित्तासम्म आवेदन दिन सक्नेछन्। बिक्री प्रबन्धकमा नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ रहेको छ। प्रभावित स्थानीयले छिटोमा माघ 9 गतेसम्म र ढिलोमा माघ 25 गतेसम्म आवेदन दिन सक्नेछन्। त्यस्तै वैदेशिक रोजगारमा रहेकाले छिटोमा पुस 30 गतेसम्म र ढिलोमा माघ 9 गतेसम्म आवेदन दिन सक्नेछन्। वैदेशिक रोजगारमा रहेकाले अनलाइन प्रणाली मेरो सेयर मार्फत आवेदन दिन सक्नेछन्। त्यस्तै प्रभावित स्थानीयले नबिल बैंकका तानसेन शाखा, बर्दघाट, गैंडाकोट शाखाबाट आवेदन दिन सक्नेछन्। पूर्व बैंकका पाल्पा शाखा, बर्दघाट शाखा, परासी शाखा, बेलतारी शाखा तथा सिद्धार्थ बैंकका पाल्पा शाखा, बर्दघाट शाखा र परासी शाखाबाट आवेदन दिन सकिनेछ। कम्पनीले पहिलो चरणमा यो सेयर निष्कासन गरे लगत्तै सर्वसाधारणका लागि खुलाउनेछ। कम्पनीले जारी पुँजी 3 अर्ब 75 करोड रुपियाँको 20% अर्थात् 75 लाख किता सेयर सर्वसाधारणमा निष्कासन गर्नेछ। कम्पनीको प्रति सेयर नेटवर्थ 135.74 रुपियाँ छ। अंकित मूल्य 100 कै दरमा कम्पनीले आइपिओ जारी गर्नेछ। अंकित मूल्य 100मा सेयर जारी गर्ने यो नै एकमात्रै सिमेन्ट कम्पनी हो। हाल बजारमा 4वटा सिमेन्ट कम्पनी सूचीकृत छन्। सालपा विकास बैंकको प्राथमिक सेयर आइपिओ बाँडफाँड भएको छ। बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलले एक औपचारिक कार्यक्रम मार्फत आइपिओ बाँडफाँड गरेको हो। यस कम्पनीको आइपिओ पुस 16 देखि 20 गतेसम्म खुलेको थियो। आइपिओमा कुल 22,65,955 आवेदन स्वीकृत भएको थियो। स्वीकृत आवेदनमध्ये 1,43,917 जनाले सेयर पाएका छन्। सेयर पाएका मध्ये पनि 9 जनाले 11 किताका दरले पाएका छन् भने बाँकीले 10 किताका दरले पाएका छन्। आवेदन स्वीकृत भएका मध्ये 21,22,038 जनाको हात रित्तो भएको छ। स्वीकृत आवेदन मध्ये सेयर पाउनेको संख्या जम्मा 6.35% मात्रै हो। आइपिओको नतिजा सीडीएससीको अनलाइन प्रणाली iporesult.cdsc.com.np मा हेर्न सकिनेछ। असार मसान्तसम्मको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको वार्षिक प्रति सेयर आम्दानी 2.24 रुपियाँ छ। प्रति सेयर नेटवर्थ 105 रुपियाँ रहेको छ। 2 करोड 70 लाख रुपियाँको जगेडा कोष छ। खोटाङ जिल्लामा कारोबार गर्न अनुमति पाएको यस कर्पोरेट कार्यालय दिक्तेलमा रहेको छ। जारी पुँजी 52 करोड 23 लाख रुपियाँ रहेको यसले क्रेडिट रेटिङ कम्पनी इन्फोमेरिक्सबाट बी रेटिङ पाएको छ, जसले कम्पनीलाई दायित्व वहनमा मध्यम स्तरको जनाउँछ। शुक्रबार सुनको भाव तोलामा 2100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले शुक्रबारका लागि सुनको भाव प्रति तोला 2,67,800 रुपियाँ तय गरेको हो। अघिल्लो दिन 2,65,700 रुपियाँमा सुनको कारोबार भएको थियो। यसअघि पुस 13 गते सुनको भाव हालसम्मकै उच्च 2,70,600 रुपियाँ पुगेको रेकर्ड छ। चाँदीको भाव पनि घटेको छ। प्रति तोला 55 रुपियाँले चाँदीको भाव घटेको हो। अघिल्लो दिन तोलाको 4,835 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 4,780 रुपियाँमा कायम भयो। यसअघि चाँदी पुस 23 गते हालसम्मकै उच्च 4,935 रुपियाँ पुगेको रेकर्ड छ। अब अन्तर्राष्ट्रिय खबर। इरानमा सरकार विरोधी प्रदर्शनले उग्र रूप लिएको छ। इरानी धर्मगुरूहरूको शासन र सर्वोच्च नेता आयतुल्लाह अली खामेनीको विरुद्धमा विगत 12 दिनदेखि जारी आन्दोलन अहिले देशका 31वटै प्रान्तका 100 भन्दा बढी सहरमा फैलिएको छ। राजधानी तेहरान र दोस्रो ठूलो सहर मसदमा हजारौंको संख्यामा उत्रिएका प्रदर्शनकारीले निर्वासित पूर्व युवराज रेजा पहलवीको समर्थनमा नाराबाजी गरिरहेका छन्। उनीहरूले तानाशाहको अन्त्य होस् भन्दै सुरक्षा घेरा तोडेर प्रदर्शन गरेका हुन्। यसैबीच विभिन्न मानवाधिकारवादी संस्थाहरूले हिंसामा परी मृत्यु हुनेको संख्या 45 नाघेको बताएका छन्। नर्वे स्थित इरानी ह्युमन राइट्सका अनुसार मारिनेमा 8 जना बालबालिका समेत रहेका छन्। इरानको अर्ध सरकारी समाचार संस्था फार्सले भने केही सुरक्षाकर्मीको पनि मृत्यु भएको पुष्टि गरेको छ। आन्दोलन दबाउन सरकारले देशभर इन्टरनेट सेवा बन्द गरिदिएको छ। आर्थिक मन्दी, मुद्रास्फीति र भ्रष्टाचारका कारण सुरु भएको यो प्रदर्शन सन् 2022 पछिकै ठूलो मानिएको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले भने सुरक्षा निकायलाई संयम अपनाउन निर्देशन दिनुभएको छ। उता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले प्रदर्शनकारीमाथि हिंसा भए कडा सैन्य कदम चाल्ने चेतावनी दिनुभएको छ। इरानी सेनाका प्रमुख कमान्डर अमीर हातमीले शत्रुहरूको शत्रुतापूर्ण बयानबाजी जारी रहेमा इरानले कडा जवाफ दिने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा भइरहेका प्रदर्शनहरूबारे टिप्पणी गर्दै अमेरिकाले कदम चाल्न सक्ने बताएपछि इरानको यो प्रतिक्रिया आएको हो। इरानी विदेश मन्त्रीले यसलाई आन्तरिक मामिला बताउँदै बाह्य हस्तक्षेप अस्वीकार गरे। सेना प्रमुखले प्रदर्शनहरूलाई दंगामा परिणत गर्न शत्रुहरूको योजना भएको आरोप लगाउँदै सेना पूर्ण तयारी अवस्थामा रहेको र कुनै पनि गलत कदमको निर्णायक जवाफ दिइने बताए। उनले पश्चिमा प्रतिबन्धहरूलाई जनतालाई दुःख दिने क्रूर कदमको संज्ञा दिएका छन्। अब पालो खेल खबरको। आईसीसी महिला टी20 विश्वकप ग्लोबल छनौट अघि भइरहेको अभ्यास खेलमा नेपाली महिला क्रिकेट टोली स्कटल्याण्डसँग पराजित भएको छ। शुक्रबार दिउँसो सम्पन्न खेलमा नेपाल स्कटल्याण्डसँग पराजित भएको हो। स्कटल्याण्डले दिएको 184 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 6 विकेट गुमाएर 156 रन बनायो। नेपालका लागि सम्झना खड्काले सर्वाधिक अभिजित 52 रन बनाइन्। कविता कुँवरले अभिजित 29 रन बनाइन्। कप्तान इन्दु वर्माले 28 तथा कविता जोशीले 22 रन बनाइन्। स्कटल्याण्डका लागि डार्सी कार्टरले 3 ओभरमा 15 रन दिएर 3 विकेट लिइन्। क्याथरिन ब्रिस, ओलिभिया बेल र चोल अबेलले एक एक विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको स्कटल्याण्डले 20 ओभरमा 6 विकेट गुमाएर 183 रन बनाएको थियो। क्याथरिन ब्रिसले 28 बलमा अभिजित 62 रन बनाएर रिटायर भइन्। प्रियानाज चटर्जीले अभिजित 40 रन बनाइन्। नेपालका लागि रुबिना छेत्री र कविता कुँवरले 2-2 विकेट लिइन् भने रिया शर्मा र रचना चौधरीले एक एक विकेट लिए। नेपालले स्कटल्याण्डसँग मुख्य प्रतियोगितामा पनि खेल्नेछ।
अखिल नेपाल फुटबल संघ एन्फाले उर्जन श्रेष्ठलाई नेपाल अन्डर 20 पुरुष राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त गरेको छ। सहायक प्रशिक्षकमा जित बहादुर पुन र मंगल महर्जन रहेका छन् भने गोलकिपर प्रशिक्षकमा गंगाराम देउजा नियुक्त भएका छन्। एन्फा महासचिव किरण राईले शुक्रबार तीनैजनालाई औपचारिक रूपमा नियुक्ति पत्र प्रदान गर्नुभएको हो। नेपाल अन्डर 20 टिमले मालदिप्समा हुने साफ अन्डर 20 च्याम्पियनसिप र 2026मा सहभागिता जनाउनेछ। उक्त प्रतियोगिता 22 मार्चदेखि 3 अप्रेल 2026सम्म सञ्चालन हुनेछ। यही जनवरी 13देखि 26सम्म थाइल्याण्डमा हुने साफ फुटसल च्याम्पियनसिप खेल्न जाने नेपालको पुरुष र महिला फुटसल टोलीलाई विदाई गरिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै टिमलाई विदाई गरेको हो। एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ लगायतले दुवै टोलीलाई विदाई गरे। पहिलो पटक साफ फुटसल च्याम्पियनसिप आयोजना हुन लागेको हो। महिला र पुरुष दुवैको साफ फुटसल च्याम्पियनसिप आयोजना हुन लागेको हो। पुरुष फुटसल टिमले यसअघि अन्तर्राष्ट्रिय प्रतियोगिताहरू खेले पनि महिला टिमले पहिलो पटक अन्तर्राष्ट्रिय फुटसल च्याम्पियनसिप खेल्न लागेको हो। एन्फा अध्यक्ष पंकज विक्रम नेमाङले विदाई कार्यक्रममा टिमलाई शुभकामना दिँदै नेपालले तयारी राम्रो भएको र उपाधि जित्ने बलियो सम्भावना भएको बताए। पहिलो पटक महिला र पुरुष दुवैको साफ च्याम्पियनसिप नै एकैपटक हुन लागेको र एकैपटक विदाई गर्नु ऐतिहासिक भएको नेमाङले बताए। एन्फा महासचिव किरण राईले साफ फुटसल च्याम्पियनसिपमा नेपालले स्वर्ण पदक जित्ने सम्भावना रहेको बताए। यो टुर्नामेन्टले गर्दा अन्य घरेलु महिला प्रतियोगिता समेत अलि पछि सरेकोले राम्रो प्रदर्शन गर्न शुभकामना दिए। यो टिममा राम्रो सम्भावना भएको र उपाधि जितेमा नेपाली फुटसलमा नयाँ अध्याय सुरु हुने राईले बताए। फुटसल कमिटी संयोजक टीका लामाले पहिलो पटक साफ फुटसल हुन लागेको र त्यसमा नेपालले राम्रो गर्ने र उपाधि जित्ने सम्भावना रहेको बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।